कर आतंक छ नेपालमा। अरू छिमेकमा पनि चाइना र इन्डिया छ, तपाईँ यत्रो ठुलो देश छ, तिनीहरूको कर र हाम्रो कर तुलना गर्न त के सामान किन्नु अनि थाहा पाउनुहुन्छ। इन्डियामा कुनै सामान किन्नु, चाइनामा कुनै सामान किन्नु, त्यही खसामा एउटा कपडा 1000 पर्छ, त्यही कपडा नेपालमा आउने बित्तिकै 2000को हुन्छ। एउटा बाइक इन्डियामा किन्नुहोस् 1 लाख आइसी पर्छ भने त्यही बाइक नेपाल आउने बित्तिकै 3 लाख नेपाली हुन्छ। भने 4 गुणा बढी ट्याक्स, ट्याक्स पछि ट्याक्स। नेपालको जिडिपी भनेको 57 खरब हो, जबकि राजस्व हामी कति तिरिरहेछौँ? झन्डै 30-35% जति वैधानिक राजस्व। केन्द्र सरकारले 14.5 खरब लिन भनेको छ, प्रदेश सरकारहरूले 2 खरब लिन भनेको छ, स्थानीय सरकारले 3 खरब लिन भनेको छ। यो सबै जोड्ने हो भने हाम्रो उत्पादनको सबै पैसा त सरकारले लिइरहेछ, तर सरकारले के गरिरहेछ भन्ने प्रश्न आउँछ। यदि सरकार नेपालको यत्रो प्राकृतिक साधन स्रोतहरू छ, हामी जङ्गल छ, जमिन छ, नदी छ, हाम्रो आफ्नै उद्योग छ, व्यापार छ, विभिन्न प्रतिष्ठानहरू छन्, विभिन्न संस्थानहरू छन्, ती सबैको आम्दानीको रेसियो, आम्दानी खर्चको रेसियो सबैमा घाटा छ। यतिसम्म कि अरू देशमा ट्रेनले नाफा गर्छ, हाम्रो घाटा छ। सबै ठाउँमा प्लेनले नाफा गर्छ, हाम्रो नेपाल एयरलाइन्स एक सालमा 4 अरब 5 अरब घाटा छ। व्यक्तिको उद्योग नाफामा छ, सरकारको उद्योग घाटामा छ, व्यक्तिको व्यापार नाफामा छ, सरकारको व्यापार घाटामा छ, व्यक्तिको बसले पैसा कमाउँछ, हाम्रो बसहरू बन्द भइसक्यो, सरकारी बसहरू। भने सरकारी कुनै इकाइहरू चलेको छैन। त्यही नदीले माथि हेर्नुहुन्छ भने हाइड्रो पावरमा नेताहरू आफ्ना निजी बनाए, तल इन्डियासँग बेचे, स्वार्थ पुरा गरे, तलको यो बालु गिटी समेत छोडिरहेको छैन। हामी पानी किनेर खान्छौँ, तर पानीबाट देशलाई कुनै आम्दानी छैन। जङ्गल नेपालमा 47% छ, तर पनि मलेसियाको काठ आउँछ। यहाँ यति हालत खराब छ कि प्रत्येक साल 14 अरब रुपियाँ हामी वन मन्त्रालय छुट्याउँछ, तर आम्दानी 1 अरब पनि आउँदैन।